यो चाहिँ जस्तो कि 50 किलोमिटरको चाहिँ सङ्केत चिन्ह छ। यसको अर्थ चाहिँ तिमी नर्मली चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ सडकहरूमा चाहिँ सडकको चाहिँ यो सवारी साधनको लागि है, जिदौस्याको लागि नर्मली चाहिँ सडकको सवारी साधनै भनौँ है, को सवारी साधनको अधिकतम गति है, अधिकतम गति है। यो भनेको 50 किलोमिटर चाहिँ अधिकतम गति हो है।
हजुर।
यो ठाउँमा चाहिँ धर्को आयो भने के हुन्छ?
त्यो चाहिँ मिनिमम होइन, मिनिमम 50कै स्पिड होइन
यो मुनि चाहिँ धर्को छ भनेदेखि चाहिँ तपाईँले चाहिँ 50 किलोमिटरभन्दा तलको गतिमा चाहिँ चलाउनु पाइँदैन भने यसको अर्थ चाहिँ है। यो छैन भनेदेखि चाहिँ 50 किलोमिटर चाहिँ अधिकतम गति हो हैन। अब यो 50 किलोमिटर अधिकतम गति भएको ठाउँमा इचिदाङखाइमा चाहिँ सोध्ने प्रश्न भनेर चाहिँ तिम्रो चाहिँ नर्मली चाहिँ यो सङ्केत चिन्ह भएको सडक हुँदै सबै सवारी साधनले अधिकतम गति 50 किलोमिटर 50मा चलाउन सक्छ है भनेर चाहिँ क्वेसन सोध्छ। अब यहाँ चाहिँ बुझ्नुपर्ने के हो भन्दा पोइन्ट कहाँ हो भनेको सबै सवारी साधनले भनेको छ, यो चाहिँ पोइन्ट हो है।
हजुर।
अर्को पोइन्ट कहाँ हो? 50 किलोमिटर गतिमा चलाउन सक्छन्, दुईटा पोइन्ट छ है।
हजुर।
हरेक क्वेसनको चाहिँ एउटा पोइन्ट हुन्छ है त। यहाँ सबै सवारी साधन भन्दा बित्तिकै चाहिँ सबै कुरा पऱ्यो नि यसमा। सबै सवारी साधनमा के पऱ्यो भन्दा साइकल पनि पऱ्यो, गेन्चुकिनी पऱ्यो होइन, तीहरू पऱ्यो। अब यो सडकमा चाहिँ साधारण सडकमा चाहिँ सबै सवारी साधन, यो चाहिँ नर्मल चाहिँ सोध्छ कि साधारण सडकमा भनेर सोध्छ है। यो चिन्ह भएको साधारण सडक है, साधारण यहाँ छोड्ने, साधारण सडक हुँदै सबै सवारी साधनले अधिकतम गति होइन, सडक हुँदै चलाउँदा है, चलाउँदा सबै सवारी साधनहरूले अधिकतम गति 50 किलोमिटर चलाउन सक्छन् भनेर आयो भने चाहिँ बाँच्नुहुन्छ। यहाँ चाहिँ सबै सवारी साधन नभएर जिदौस्याका साधनहरू, जिदौस्याभित्र के के पर्छ? गाडीको साधनहरूभित्र पर्ने, जस्तो कि तपाईँ हामीले चलाउने फुच्चु जिदौस्या, फुच्चु निरिन्स्या, ओ गातास्या, ट्रक, बस, तीहरू चाहिँ पऱ्यो है यसमा चाहिँ।
गाडी। हजुर।
यसमा चाहिँ नपर्ने भनेको चाहिँ मोपेड साइकलहरू चाहिँ। मोपेडले चाहिँ कतिमा चलाउनु पर्छ त यो सडकमा? 50 सडकमा 30मा है।
30 होला।
मोपेड चाहिँ जहिले पनि मोपेडको अधिकतम गति भनेको चाहिँ 30 किलोमिटर हो है। जहिले पनि अधिकतम गति भनेको 30 किलोमिटर। यदि सडकमा चाहिँ यो 20 देखाएको छ भनेदेखि मोपेडले 30 किलोमिटर चलाउनु पाउँछ कि नै?
पाउँदैन।
पाइँदैन है। यो चाहिँ अनिवार्य 20 किलोमिटरमै चलाउनु पर्छ है। यो चाहिँ सधैँ झुक्किनु हुँदैन है। यो चाहिँ झुक्काउने के के सोध्छ, 50 किलोमिटर हो भने मोपेड पनि 30-50 किलोमिटर चलाउन सकिन्छ भन्छ। नियमित मोटर जडित मोटरसाइकल भनेर भन्छ क्या क्वेसनमा चाहिँ, मोटर जडित मोटरसाइकल भन्छ क्या त्यसमा, मोटर जडित साइकल भन्न सक्छ होइन। अब क्वेसनमा चाहिँ कसरी सोधेछ भन्ने हुन्छ। धेरै जसो चाहिँ जिदोस्याको लागि सोधेछ भने चाहिँ मारुमा सोधिरहेको हुन्छ होइन, चलाउन सकिन्छ 50 किलोमिटर। अथवा चाहिँ यसमा चाहिँ अहिले चाहिँ सोधिरहेको प्रश्न भने चाहिँ तिम्रो चाहिँ नर्मली के सोधेछ भन्दाखेरि यो सङ्केत चिन्ह भएको सडक, यो सङ्केत चिन्ह भर्खरै, यो सङ्केत चिन्ह साधारण सडकमा भएमा उक्त सडक हुँदै जाँदा होइन, नभएर यहाँ चाहिँ भएकाले 60 किलोमिटर चलाएर गइयो। अब मान्छेलाई के दिमागमा घुस्या हुन्छ भन्दाखेरि साधारण सडकमा चाहिँ के हुन्छ, सवारी साधनको अधिकतम गति 60 किलोमिटर भनेर चढेर पढायो हो नि त।
हजुर।
अब यहाँ सङ्केत चिन्ह देखाएको छ। अब यहाँ साधारण सडकमा चाहिँ चलाउनु भएकोले सडक हुँदै जाँदा वरपर सडक खाली भएमा चाहिँ 60 किलोमिटर चलाएर गइयो भनेर जान पाइन्छ कि पाइँदैन?
पाइँदैन।
पाइँदैन है। यो चाहिँ नर्मल चाहिँ यहाँ सङ्केत चिन्ह देखाएको छ भने यो सङ्केत चिन्ह चाहिँ अधिकतम गतिमा चाहिँ निर्धारित हुन्छ है त जहिले पनि। अब यो सङ्केत चिन्ह देखाएको छैन हैन, सडकमा खाली भएर जाँदा यो सङ्केत साधारण सडकमा है, साधारण सडक हुँदै यहाँ लेखेको छ है, साधारण सडक हुँदै जाँदा वरपर सडक खाली भएमा 60 किलोमिटर गतिमा। एकचोटि यो अझै राम्रोसित म भनिदिन्छु है। यदि तपाईँ साधारण सडकमा जाँदै गर्दा सङ्केत चिन्ह वा सङ्केत बोर्डले अधिकतम गति निर्धारण नगरेको भएमा अधिकतम गति साधारण सडकको लागि 60 किलोमिटर हुन्छ। यसरी लामो बनाएर सोध्छ। यदि तपाईँ साधारण सडक जाँदै गर्दाखेरि सङ्केत चिन्ह वा सङ्केत बोर्डले अधिकतम गति निर्धारण नगरेको भनेको सङ्केत चिन्ह पनि छैन, रोडमा लेखेको पनि छैन, त्यस्तो अवस्थामा चाहिँ भएमा चाहिँ अधिकतम गति साधारण सडकको चाहिँ लागि चाहिँ कति हुन्छ, 60 किलोमिटर हुन्छ है।
छैन।
यो चाहिँ साधारण सडक है। अब कोसोको दोहोरोको चाहिँ निदान खाइको छुट्टै हुन्छ है, नर्मली चाहिँ यही हुन्छ। अब हामीले चाहिँ पढ्नुपर्ने चाहिँ यही नै हो होइन। कोसोको दोहोरोवाला चाहिँ क्वेसनमा चाहिँ के सोध्छ भन्दाखेरि नर्मली सङ्केत चिन्ह वा सङ्केत बोर्डले चाहिँ निर्धारण गरेको नभएमा चाहिँ कोसोको दोहोरो भने अधिकतम गति चाहिँ साधारण रोड सडक जस्तै 60 किलोमिटर प्रति घन्टा हुन्छ भनेर सोध्छ कि क्वेसनमा चाहिँ है। यो चाहिँ पछि निदान खाइमा गइसकेको हुन्छ। यही क्वेसनलाई चाहिँ घुमाएर डबल गरेर गराइदिने कि है, यसमा चाहिँ झुक्किनु भएन है त। यो क्वेसन आयो भने चाहिँ यो चाहिँ मारु हुन्छ है। अनि अर्को चाहिँ आन्जेन चिताईवालाको क्वेसन चाहिँ यो छ है, यो चाहिँ यहाँ छ सुरक्षित क्षेत्र भनेर भन्छ। सुरक्षित क्षेत्रवाला क्वेसन धेरै सोध्छ क्या। सुरक्षित क्षेत्रवाला क्वेसन चाहिँ यसमा चाहिँ के भनेर सोध्छ भन्दाखेरि नर्मली चाहिँ तिम्रो चाहिँ यो सडकमा चाहिँ चलाउन सकिँदैन भनेर सोध्छ। यो सङ्केत यो भएको क्षेत्रभित्र चाहिँ चलाउन सकिँदैन। चलाउन सकिन्छ कि नै?
सकिँदैन।
सकिँदैन है, दामे हो है, चलाउन सकिँदैन है। यो सङ्केत चिन्ह छ। अनि अर्को पनि एउटा छ यस्तो गोलोमा पहेँलो धरको भयो, यो सङ्केत चिन्ह छ भने पनि यो चाहिँ प्रवेश निषेध हो है, नभए सिनिउ किन्सी भन्छ है। चाहिँ प्रवेश यहाँ चाहिँ यहाँबाट चलाउन चाहिँ नसकिने, यहाँ चाहिँ चलाउन के दामे हुन्छ, रोक्न पनि दामे, चलाउन पनि दामे, यो दुइटैमा।
त्यही हो है, रोक्न र है र चलाएर जान सकिँदैन है। है यो चाहिँ झुक्किनु भएन। अब यही ठाउँमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि तेइसी गिन्सी गरेको हुन्छ कि, त्यो चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो नर्मली चाहिँ यो क्वेसन चाहिँ के छ सोधेको तेइसी गिन्सीवाला है, पेज नम्बर चाहिँ यहाँ छ तेइसी गिन्सीवालामा, तेइसी गिन्सी त्यसमा छ, उ त्यहाँ छ, त्यहाँ हेर त, यो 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 है रोक्न निषेध क्षेत्र, यही ठाउँमा चाहिँ अर्को तेइसी किन्सीवाला है त, यस्तो हुन्छ है।
यो चाहिँ
यो चाहिँ सडकमा हुन्छ, यसमा धर्को धर्को सेतो है, सेतो सेतो धर्को हुन्छ है। यो भनेको चाहिँ रोक्न निषेध क्षेत्र हो के, निषेध हो है। तर यसमा चाहिँ जान पाइन्छ कि नै हो, चलाएर पाइन्छ है।
पाइन्छ
यो चाहिँ तेइसी रोक्नलाई चाहिँ निषेध हो, जस्तो कि तिमी यो भित्र गएर चाहिँ गाडी चाहिँ रोक्न पाइएन जाने है। यहाँबाट चलाएर तिमी गाडी रोडमा जाँदैछौ, चलाएर जाँदैछौ भनेदेखि चाहिँ है, यहाँ चलाएर जाँदैछौ, यहाँ रोकिने होइन भनेदेखि चाहिँ चलाएर जाँदैछौ भनेदेखि चाहिँ ओके हो है। चलाएर जान पाइयो, यहाँभित्र रोक्न पाइएन है त। सँगसँगै चाहिँ अर्को के, जस्तो कि यहाँ अगाडि चाहिँ तिम्रो गाडी थियो होइन, तपाईँको गाडी भएको बेलामा चाहिँ तपाईँको गाडी चाहिँ यहाँ थियो, यहाँ अगाडि गाडी रोकिरहेको छ भने यहाँ गएर रोकेँ भनेर रोक्न पाइन्छ कि नै?
त्यो त पाइन्छ।
पाइँदैन है। यहाँ चाहिँ दामे हो, यो भित्र चाहिँ रोक्न दामे हो, पार्किङ गर्न रोक्न दुइटै दामे हो। नर्मली चाहिँ यसको अर्थ चाहिँ रोक्न निषेध हो, रोक्न निषेध भन्दाखेरि यो भित्र चाहिँ रोक्न निषेध हो यो एरियाभित्र है। क्वेसन यस्तैबाट सोध्ने हो। अनि अर्को चाहिँ तिम्रो चाहिँ सोध्ने क्वेसन चाहिँ पक्का के हो, चोक सडक हुँदै, ओके ओके, चोक सडकभित्रै हुँदै हैन, तिमी चाहिँ चोक सडक हुँदै जाँदैछौ हैन, त्यति बेला चाहिँ किन्क्यु जिदोसा आयो, एम्बुलेन्स आयो है, किन्क्यु जिदोसा आयो है, ए एम्बुलेन्स किन्क्यु जिदोसा आयो भने बत्ती बालेर आइरहेको छ है, हरन बजाएर आइरहेको छ। किन्क्यु जिदोसा आयो भने यहाँ रोकिने हो कि यहाँ रोकिने हो कि यहाँ रोकिने हो, कुन ठाउँमा रोकिनुपर्छ?
त्यो त अगाडि होइन र,
तिमी यहाँ छौ भने के गर्छौ?
लेफ्ट
यहाँ छौ भने
त्यहाँबाट लेफ्ट अगाडिको लेफ्ट च्यापेर जाने होइन र?
यहाँ यो चोकभित्र हो भनेदेखि चाहिँ तिमी चोकभित्र रोकिनु चाहिँ यहाँ चाहिँ रोक्न
अँ पाइँदैन।
चाहिँ दामे हो, रोक्न पाइँदैन। जहिले पनि यो चोकबाट बाहिर गएर यहाँ गएर चाहिँ रोक्ने हो है। यो चाहिँ माथि प्लस पछाडिबाट किन्की जिदोसे आछ भने चोक अगाडि नै ती भित्र छैनौ भनेदेखि चाहिँ चोक अगाडि नै रोक्नुपर्छ है। ल यो चाहिँ ओके है। यहाँभित्र चाहिँ है, यहाँभित्र रोक्नु चाहिँ स्टप चाहिँ दामे हो है।
ए
यो चाहिँ चोकभित्रको भयो।
ए चोकभित्र चाहिँ रोक्न पाइएन, सिधै जानु पऱ्यो भने।
यो किन्की जिदोसा चाहिँ सिक्ने पछाडिबाट आइरहेको छ है, अथवा किन्की जिदोसा आइरहेको छ, साउन्ड सुन्यो होइन, अब तिमी यहाँ छौ भने यहाँ रोकिनु पर्यो, चोकभित्र छ भने चोकबाट बाहिर जानु पर्यो होइन, भित्र चाहिँ रोकिनु भएन।
हजुर। ए
किन भन्दा यो किन्की जिदोसा चाहिँ यता जाने हो कि यता जाने हो कि यहाँबाट सिधा जाने हो थाहा हुँदैन नि त गाडी चलाउने मान्छेलाई।
हजुर हजुर।
यो गाडी चलाउने मान्छेलाई, यो गाडी चलाउने मान्छेलाई, यो गाडी चलाउने मान्छेलाई कुन दिशा जाने हो थाहा हुँदैन नि त होइन। त्यो भएर चोक बाहिर छ भने चोक अगाडि नै रोकिने, चोकभित्र छ भने चोकबाट बाहिर जाने, चोकभित्र चाहिँ रोकिनु भएन है।
हुन्छ।
यो चाहिँ क्वेसन यहीबाट सोध्छ। चित्र बनाएको छु, यो कुन कुन ठाउँमा रोक्न मिल्छ, रोक्नुपर्छ, कुन ठाउँमा रोक्न मिल्छ। चोकभित्र भनेछ भने रोक्न मिलेन, चोक अगाडि भनेछ भने रोक्न मिल्यो, चोकबाट बाहिर गएर भन्यो भने रोक्न मिल्यो, रोक्नुपर्ने ठाउँहरू है त।
हजुर। मिल्दैन।
अनि बायाँ छ, अनि यो चाहिँ इप्पो चुकोवाला चाहिँ बढी चाहिँ नर्मली निहोङ्गोमा चाहिँ इप्पो चुको सोधिरहेको, नेपालीमा चाहिँ अहिले यहीवाला क्वेसन सोधिरहेको छ क्या है। नेपालीमा चाहिँ नर्मली चाहिँ है चोकभित्र हुँदै है, भित्र हुँदै गाडी चलाएर र जाँदै जाँदै थिएँ र मेरो पछाडिको सडक हुँदै हुँदै आपतकालीन साधन सवारी साधन भनौँ है
हजुर।
आएको हुँदा है त्यहीँ रोकिएर सवारीको बाटो पथ भ्रष्ट गरिन भनेर सोध्छ। यो क्वेसन के हुन्छ ल?
चौकीदार।
चोकभित्र हुँदै गाडी चलाएर जाँदै थिएँ र मेरो पछाडिको सडक हुँदै आपतकालीन साधन आएको हुँदा त्यहीँ रोकेर आपतकालीन सवारी साधनलाई बाटोको पथभ्रष्ट गरिन भनेर सोध्छ। के हुन्छ?
त्यो भनेको क्यान्सल भयो, बाँच्छु भयो त्यो।
मारु हुन्छ कि बाँचो हुन्छ? बाँचो हुन्छ है। यो बाँचो हुन्छ।
हजुरले अघि भनिसक्नु
अब यहाँको चाहिँ मेन पोइन्ट के भन्दा चोकभित्र हुँदै गाडी चलाएर जाँदा थियो, आपतकालीन साधन आएको हुँदाखेरि त्यहीँ रोकिएर पोइन्ट, दुईवटा पोइन्ट है। पथभ्रष्ट गरिन, पथभ्रष्ट त गरेन, तर के भयो त्यहीँ रोकियो नि त। यो अवस्था भनेको चाहिँ नर्मली चाहिँ के हुन्छ भन्दाखेरि चोकभित्र चाहिँ जाँदै गर्दाखेरि यो अवस्थामा चाहिँ तिमी चाहिँ यहाँभित्र छौ, पछाडिबाट किन्क्यो जिदोसा चाहिँ आइरहेछ है, यहीँ रोकियो, यहीँ रोकियो, रोकियो। यो भने के हुने भयो? यो गाडी यता जाने हो कि सिधा जाने हो कि यता जाने हो थाहा हुँदैन नि त होइन। यो किन्क्यो जिदोसा यहीँबाट आएको भन्नेदेखि त ठिकै छ, अगाडिबाट आयो भने त के गर्छ भन्ने कुरा हुन्छ है। यहाँ चाहिँ क्वेसनमा चाहिँ पछाडिबाट आएको भनेको छ, अब त्यो क्वेसनमा पछाडिबाट नआएको किन्क्यो जिदोसा चाहिँ हरन बजाएर आएको भएर भन्यो भने चाहिँ झुक्किन्छ। तर चाहिँ यहाँ बिचमा चाहिँ रोकिनु चाहिँ हुँदैन, जहिले पनि यहाँ बाहिर गएर रोकिने अथवा चोकभन्दा अगाडि नै गएर रोकिने है त। यसमा चाहिँ झुक्किनु भएन। यो यसमा चाहिँ धेरै झुक्काउँछ यो क्वेसन चाहिँ है। चोकभित्र हुँदै गएर गरियो भन्यो भने बाँच्छु भयो। चोकभित्र नभएको भनेर है हुँदै आपतकालीन आएको हुँदा त्यहीँ रोकिएर नभएर है चोक बाहिर र गएर, चोक बाहिर गएर गयो र आपतकालीन सवारी साधनको बाटो पथभ्रष्ट गरेको यो भन्यो भने, यति भन्यो भने एउटा पोइन्टले गर्दाखेरि क्वेसन फेरिन्छ क्या है। अब यहाँ अर्को पोइन्टले पनि क्वेसन फेरिन्छ। चोकभित्र भनेछ नि, चोक हुँदै जाँदै गरेको है, हो चोकभित्र हुँदै जाँदै गरेको बेला, चोक हुँदै जाँदै गरेको बेला को बेलामा मेरो पछाडिको सडक हुँदै आपतकालीन सवारी साधन आएको हुँदा चोक अगाडि है, चोक अगाडि नै है रोकिएर आपतकालीन सवारी साधनको बाटो यसमा भन्यो भने के हुन्छ?
पछाडि के भन्छ बेलामा
चोक हुँदै जाँदै गरेको बेलामा मेरो पछाडिको सडक हुँदै आपतकालीन सवारी साधन आएको हुँदाखेरि चोक अगाडि नै रोकिएर आपतकालीन सवारी साधनको बाटो पथ भ्रष्ट गरियो। चोक अगाडि नै रोकियो।
अगाडि नै रोक्यो।
सिचुएसन के छ है? चोक अगाडि नै रोकियो भनेको छ है। यहाँ चाहिँ चोक थियो, तिमी चाहिँ चोकको क्षेत्र हुँदै जाँदै गरिरहेको है।
हजुर।
त्यस्तो बेलामा चाहिँ पछाडिबाट सवारी आपतकालीन सवारी तिम्रो गाडी यहाँ छ भनेदेखि त्यो चाहिँ यहीँ रोकियो भनेको छ क्या।
ए।
रोक्यो भनेपछि ओके भयो। तिनवटा अवस्था, यहाँ रोकिने अवस्था, यहाँ रोकिने अवस्था, यहाँ रोकिने अवस्था, दुईवटा अवस्था ओके हो, यो अवस्था चाहिँ होइन। यति बुझ्यो भने चाहिँ यो पाठको चाहिँ सबै कुरा बुझ्यो। यसबाट जसरी क्वेसन सोधे पनि बुझ्यो। अब अर्को चाहिँ अब इप्पो चौको चुकोवाला छ कि किताबमा चाहिँ त्यहाँ लेखेको छ है। बन्द गर, बन्द गर।